सबै दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ कार्यक्रम तपाईको आजमा। आज 8 अगस्त 2025 तदनुसार विक्रमी 2082 श्रावण 23 गते शुक्रबार, श्रावण शुक्ल पक्षको चतुर्दशी तिथि, शिववास भोजनमा शिवस्थापना रुद्राभिषेक आदि कार्यबाट भोजन प्राप्ति हुने। अग्निवास सारिणी अनुसार अग्निवास नजुर्ने भए तापनि विवाह यात्रा व्रत गोचरेषु चूर्णोपणीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई अग्निवास नभए तापनि हवनादि गर्न मिल्ने। आज चन्द्रमा मकर राशिमा रहने र चन्द्रवर्ण कालो, गुरु मिथुन राशिमा, सूर्य कर्कट राशिमा, बुध कर्कट राशिमा, मंगल कन्या राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मिथुन राशिमा र शनि मीन राशिमा रहने यो ग्रह गोचर आदिले दर्शाएको छ। आजको राहुकाल गान्तोकको अक्षांश अनुसार बिहान 10 बजेर 1 मिनट 16 सेकेन्डदेखि हुँदै बिहानकै 11 बजेर 40 मिनट 46 सेकेन्डसम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा पनि 11 बजेर 1 मिनट 35 सेकेन्डदेखि हुँदै दिनको 12 बजेर 20 मिनट 1 सेकेन्डसम्म राहुकाल रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। दर्शक महानुभाव, आजको सूर्योदय गान्तोकको अक्षांश अनुसार 5 बजेर 2 मिनट 47 सेकेन्डमा बिहान उदय भएका थिए भने सूर्यास्त 18 बजेर 18 मिनट 44 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिका लागि मार्केटिङ, सेयर बजार आदिमा लाभ प्राप्त हुने योग देखा परेको छ। कुनै प्रकारका रनिङ व्यापार बिजनेसहरू, पोलिसी मेकरहरूका लागि एलआइसी एजेन्ट जस्ता कार्यलाई दिनमान अनुकूल भएको देखा पर्यो। खेती किसानलाई दिनमान सामान्य, विद्यार्थी वर्गका लागि दिनमान राम्रो रहने, व्यापार व्यवसायिकबाट लाभ। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। दिनमान त्यति राम्रो भएन। आज दिनमान प्रतिकूल भएको हुँदा कार्य गर्दाखेरि अलिकति इष्टदेवको आराधना गर्ने, पूजा पाठ वा कुनै प्रकारका मठ मन्दिर आदि मिलेमा दर्शन गरेर मात्र कार्यमा निस्कनुहोला। दैनिक कार्यलाई नै समेटेको राम्रो हुनेछ। नयाँ नौला कारोबारमा लाभको योग देखा परेन, तर पनि नयाँ बन्धुबान्धव भनेदेखि अवश्यै बनिनेछन्। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिका लागि आज राजनैतिक लाभ योग देखा परेको छ। राजनीतिक क्षेत्रमा मान सम्मान प्रतिष्ठा आदिको वृद्धि हुनेछ। राजनीतिक कार्यकर्ताहरूलाई दिनमान राम्रो रहनेछ। सामाजिक क्षेत्रमा अभिरुचि बढ्ने, विद्यार्थी वर्गमा दिनमा निकै नै राम्रो, खेती किसानलाई सफल, व्यापार व्यवसाय र सानातिना नोकरीहरूका लागि पनि दिनमान अनुकूल देखा पर्यो। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि आज दिनमान राम्रो छ। टेक्निकल कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका कम्पनी, फ्याक्ट्री, मसिन आदिका अपरेटिङ, ठुला ठुला हाइव वा कुनै प्रकारका सिप सिपोर्टसँग सम्बन्धित वा समुद्रीय कारोबार वा समुद्रीय फुड आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गलाई दिनमान राम्रो, खेती किसानका लागि दिनमान सफल। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान त्यति राम्रो भएन। सिंह राशिले अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। चोटपटकका भय, मिथ्या अपवाद आदिले अलिकति कार्य गर्नमा कठिनाई भए तापनि स्वास्थ्यमा भनेदेखि सुधारका योग देखा परेका छन्। दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध कार्य गर्नमा सहज हुनेछ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिका लागि दिनमान राम्रो भयो। वैदेशिक रोजगार, स्वरोजगार, कुनै प्रकारका कम्पिटिसन आदिमा विजय प्राप्तले मन प्रफुल्लित गरिदिनेछ। सोचे अनुरूप कार्य सिद्धि हुनेछन्। राजनीतिक प्रतिष्ठाहरू बढ्नेछ। सामाजिक कद बढ्नाले गर्दा मन प्रफुल्लित, प्रेम प्रसङ्गमा सफलता। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई पनि दिनमान राम्रो छ। प्राइभेट सेक्टरका कार्यकर्ताहरूका लागि दिनमान राम्रो देखा पर्यो। जस्तै कम्पनी, फ्याक्ट्री वा कुनै प्रकारका श्रमजीवी वर्गहरूका लागि दिनमान राम्रो छ। स्वरोजगार वा कुनै प्रकारका व्यापार व्यवसाय क्षेत्रमा पनि लाभ प्राप्त हुने, स्काईसँग सम्बन्धित जस्तै प्याराग्लाइडिङ, हेलिप्याडहरूका सञ्चालन, फ्लाइट कर्मीहरूका लागि पनि दिनमान राम्रो देखा परेको छ। विद्यार्थी वर्गलाई दिनमान अनुकूल, खेती किसानलाई फाइदा, व्यापार व्यवसायमा दिनमान राम्रो भयो।
वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिका लागि दिनमान अनुकूल छैन। वृश्चिक राशिले अलिकति संयमता अपनाउनुहोस्, वाद विवादको घेरोमा पर्न सक्नुहुनेछ। केस मुद्दा मामिला आदिका पनि योग भएको हुँदाखेरि अलिकति संयमता रहेको नै राम्रो हुने। दैनिक कार्यलाई नै समेट्ने कोसिस गर्नुहोस्। नयाँ नौला कारोबारमा अलिकति घात प्रतिघातका योग देखा परेका छन्। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई दिनमान राम्रो छ। अध्यात्म प्रचार प्रसार, कुनै प्रकारका मोटिभेसनल स्पिच वा चाहिँ भनेदेखि ठुला ठुला कलेज क्याम्पस आदिका लेक्चररहरूलाई दिनमान राम्रो देखा पर्यो। शैक्षिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। खेलकुद मनोरञ्जन आदिका पनि योग उदय भएका छन्। लामो वा छोटो दूरीले मन प्रफुल्लित गरिदिनेछ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिका लागि दिनमान राम्रो छ। सामाजिक क्षेत्रमा मान सम्मान प्रतिष्ठा आदिको वृद्धि हुने योग देखा पर्दैछ। खेती किसानका लागि दिनमान अनुकूल रहनेछ। लामो वा छोटो दूरीको यात्रा तय गर्न सक्नुहुनेछ। मिष्टान्न पानले मन प्रफुल्लित रहने। विद्यार्थीवर्गलाई दिनमान अनुकूल। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिका लागि दिनमान राम्रो भएन। कुम्भ राशिले अलिकति सावधानी अपनाउनु पर्ला। नगरेका कार्यमा लान्छना पनि लाग्न सक्नेछन्। दैनिक कार्यलाई नै समेटेको राम्रो हुनेछ। खेती किसानका लागि दिनमान राम्रो भए तापनि विद्यार्थीवर्गले अलिकति कडा मेहनत गर्ने, वाद विवादको घेरोदेखि टाढा रहेर दैनिक कार्यलाई समेट्ने कोसिस गर्नुहोस्। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि दिनमान राम्रो छ। नर्सरी, खेती वा कुनै प्रकारका हर्टिकल्चर, मेडिसिनजन्य पदार्थ आदिका उत्पादन वा कुनै प्रकारका वनौषधि आदिमा कार्यकर्ताहरूलाई दिनमान राम्रो रहनेछ। शोधकर्ता वा कुनै विषयमा अध्ययनकर्ताहरूका लागि दिनमान अनुकूल। लामो वा छोटो दूरीका यात्रा, मिष्टान्न पान, प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित रहने। हवस् त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।